दर्शकवृन्द नमस्कार, बोल्दैछु परशुराम श्रेष्ठ। यहाँहरूलाई हाम्रो यस युटुब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। मित्रहरू, आज पनि अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग गर्नेछ। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु रहेको छ किबोर्ड बिनाको कम्प्युटरले कसरी काम गर्छ। किबोर्ड बिनाको कम्प्युटर। दर्शकवृन्द, तपाईसँग एउटा कम्प्युटर छ, त्यसमा धेरै डेटा सुरक्षित छ। त्यो कम्प्युटरको माध्यमले तपाई धेरै कुरा आफ्नो चेयरमा बसी बसी सञ्चालन गर्न सक्नुहुन्छ। त्यो सुविधा तपाईलाई छ, तर तपाई कम्प्युटर अगाडि बस्नुहुन्छ, कम्प्युटर खुल्ला पनि छ, तथापि कम्प्युटरलाई आदेश दिने किबोर्ड छैन भने के कम्प्युटरले आफै काम गर्छ अथवा केही नराम्रो हुने पो हो कि भनेर कम्प्युटर चलाउन डराउनु भयो भने के हुन्छ? केही पनि हुँदैन। कम्प्युटरले केही काम गर्दै गर्दा साधन स्रोत भएर पनि तपाईलाई केही फाइदा हुँदै हुँदैन। कम्प्युटर चलाउन नजान्नेले जसरी त्यसबाट केही फाइदा लिन सक्दैन, त्यसै गरी कम्प्युटर बारे सबै कुरा जानेको छ तर त्यसको प्रयोग गर्नुहुन्न भने फाइदा पनि केही पाउनुहुन्न। त्यो हुनु र नहुनु तपाईका लागि उस्तै हो, बराबर। किबोर्ड नभएको कम्प्युटर जस्तो 2 करोडको कम्प्युटर छ तर किबोर्ड छैन भने त्यो मूल्यहीन हुन्छ, मूल्यविहीन हुन्छ। दर्शकवृन्द, हो, तपाई शक्तिशाली कम्प्युटर भन्दा उन्नत हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ। तपाईमा यो संसारमा बनेका कुनै पनि शक्तिशाली कम्प्युटर भन्दा सयौं हजारौं गुणा बढी शक्ति छ। तपाईको सोच नै तपाईलाई सञ्चालन गर्ने शक्तिशाली कम्प्युटरको किबोर्ड हो। अब विचार गर्नुहोस्, तपाईले कस्तो सोच्नुपर्छ, कस्तो विचार गर्नुपर्छ। यदि तपाई विचारको शक्ति चिन्नुहुन्न भने सबै कुरा गर्ने शक्ति हुँदा हुँदै पनि तपाई शक्तिहीन बन्नुहुनेछ। दर्शकवृन्द, तपाईको विचारले तपाईलाई खुसी या दुखी बनाउन सक्छ, त्यसैले तपाईलाई सतर्क या जागरुक बनाउन सक्छ, या फेरि ध्यान बाँडेर तपाईलाई हताश पनि बनाउन सक्छ। तपाईको विचारले तपाईलाई शक्तिशाली या कमजोर, शिकार वा विजेता, बहादुर या कायर जस्तो पनि महसुस गराउन सक्छ। तपाई जे पनि बन्नु या हुनुहुनेछ त्यो तपाईको विचारले हुनेछ। मानिसभित्रको शक्ति विकसित गर्ने एउटै कुरो हो मानिसको विचार। तपाईको सोच र त्यसबाट तपाईले उठाएको कदमले नै तपाईको पुरा जिन्दगीको स्थिति र दिशा निर्धारण गर्दछ, दिशा निर्देश गर्दछ। सबैभन्दा खुसीको कुरा के हो भने तपाईको विचार पूर्ण रूपमा तपाईको नियन्त्रणमा हुन्छ, अरूतिर होइन, तपाईको नियन्त्रणमा हुन्छ। दर्शकवृन्द, निजी धारणा 20औं शताब्दीको ठुलो खोज हो। यो सोच अनुसार हरेक मानिस जन्मैदेखि आफ्नो बारेमा एक धारणा कायम गर्छ। सही धारणा नै तपाईको अवचेतनको कम्प्युटर सञ्चालन गर्ने मास्टर प्रोग्राम बन्छ अनि सबै कुरा त्यसैले निश्चित गर्छ। तपाई के सोच्नुहुन्छ, के भन्नुहुन्छ, के महसुस गर्नुहुन्छ र के गर्नुहुन्छ। तपाईको पुरा भविष्य कुनै भावीले होइन, तपाई आफै लेख्नुहुन्छ, आफै लेख्नुहुन्छ। वंशाणुगत केही गुण बाहेक परमात्माले मानिसको सिर्जना गर्दा एउटै योग्यता दिएको हुन्छ, अर्थात् आफ्नो भाग्य लेख्ने पुरा स्वतन्त्रता दिएको हुन्छ, स्वयं व्यक्तिलाई नै दिएको हुन्छ। यही कारण हो जिन्दगीमा सारा परिवर्तन, धारणा बदल्न र आफ्नो बारेमा या दुनियाँको बारेमा सोच्ने अन्दाज बदलिरहेको देखिन थाल्छ। दर्शकवृन्द, हरेक बच्चाको जन्म बिना कुनै धारणा हुन्छ। वयस्क मानिसहरूको रूपमा तपाईको सोच, मत, अनुभव, व्यवहार या कुनै कुरालाई आँक्ने क्षमता बाल्यकालदेखि नै सिकिएको हो। आज तपाई जे हुनुहुन्छ त्यो त्यही सोच या धारणाको परिणाम हो, जसलाई तपाईले वास्तविकता मान्नु भएको छ। दर्शकवृन्द, धृतराष्ट्रका 100 पुत्र मध्ये विकर्ण बाहेक सबैको विचार र कार्य एउटै किसिमको, एकै किसिमको थियो। जन्मैदेखि आफ्नो बारेमा उनीहरू बीच एउटै धारणा बन्यो र मृत्यु पर्यन्त उनीहरू त्यही धारणाले चले। हिटलर हिटलर बन्नुमा उसले प्राप्त गरेको असीमित शक्तिको कारण हो भन्ने हामी कसैलाई लाग्छ भने त्यो भ्रम हो, भ्रम। कोही हिटलर या बुद्ध एकै दिनमा, एकै महिनामा, एकै वर्षमा हुने कुरा होइन। जन्मबाटै हिटलर हिटलर बन्न र बुद्ध बुद्ध बन्न थाल्छन्। यसको सुरुवात जन्मसँगै या त्यो भन्दा पनि अघि गर्भबाटै हुन्छ। वास्तविकता चाहे जे होस्, जब तपाईँ कुनै कुरालाई सही मान्नुहुन्छ तब त्यही तपाईँका लागि साँचो बन्छ। तपाईँ कस्ता विचारहरू ग्रहण गर्नुहुन्छ त्यहीबाट तपाईँको निर्माण सुरु हुन्छ। दर्शकवृन्द, अब स्पष्ट हुनुपर्छ, मानिसको निर्माण उसको सोच, उसको विचारले हुन्छ। हो, तपाईँको निर्माण हुन्छ तपाईँकै सोचले, तपाईँकै विचारले। तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। एउटा कुरा सदैव याद राख्नुहोस्, तपाईँले नसोचेको कुरा कहिल्यै प्राप्त गर्न सक्नुहुन्न। आफूलाई कमजोर ठान्नु भयो भने मात्र तपाईँ कमजोर बन्नुहुन्छ। तपाईँ कमजोर भएर कमजोर होइन, कमजोर ठानेकाले कमजोर बनेको हो। यदि तपाईँ साना साना लहरबाट प्रभावित भएर त्यही लहरमा बग्नुको साटो दह्रो घुँडा टेकेर लक्ष्यतिर अभिमुख बन्नुहुन्छ भने तपाईलाई संसारका कुनै पनि शक्तिले हल्लाउन सक्दैन, हल्लाउन सक्दैन। दर्शकवृन्द, दार्शनिक डेकार्ट्स भन्छन्, म सोच्छु त्यसैले म छु। म यो कुरामा सहमत किन छु भने मानिस मानिस भएकै उसको सोच्न सक्ने शक्तिले हो, नत्र मानिस आज पनि संसारमा पाइने धेरै प्रजातिका बाँदरहरूमध्ये एक भएर रहने थियो। आफ्नो बारेमा तपाईँले जे जान्नुहुन्छ या महसुस गर्नुहुन्छ त्यो तपाईँ बन्नुहुन्छ। त्यसैले जीवनलाई बिना किबोर्डको कम्प्युटर जस्तो नबनाउनुहोस्। आफ्नो बारेमा सकारात्मक उन्नति र प्रगति सोची सफल हुनुहोस्। सफलताको धेरै धेरै शुभकामना।
मित्रहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यस भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका प्रेरणादायी भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।